मोरङ पथरी शनिसरी 1 शिखर चोकी 22 वर्षीय रिजु भट्टराईले मिस ग्लोब 2025 नेपालको उपाधि जित्नु भएको थियो। मे 27 मा सम्पन्न राष्ट्रिय स्तरको फाइनल प्रतियोगितामा उहाँले उत्कृष्ट 16 प्रतिस्पर्धीलाई पछि पार्दै सो उपाधि हात पार्नु भएको थियो। अब उहाँले नेपाललाई प्रतिनिधित्व गर्दै सेप्टेम्बरको अन्त्यमा युरोपेली देश अल्बेनिया जाने तयारी गरिरहनु भएको छ। रिजुले विज्ञान संकायमा रसायन शास्त्र अर्थात् केमिस्ट्री विषयमा स्नातक तह अर्थात् ब्याचलरको चौथो वर्षसम्मको अध्ययन पूरा गरिसक्नु भएको छ। सौन्दर्य प्रतियोगिता र शैक्षिक दुवै क्षेत्रमा सन्तुलन बनाउँदै आउनुभएकी उहाँ सौन्दर्य प्रतियोगितालाई आत्मविश्वास र सामाजिक उत्तरदायित्वको प्रतीकका रूपमा अघि सार्दै आउनुभएको छ।
मिस ग्लोब भनेको एउटा अन्तर्राष्ट्रिय सुन्दरी प्रतियोगिता जुन हरेक वर्ष आयोजना गरिन्छ र नेपालले पनि हरेक वर्ष आफ्नो प्रतिनिधिहरू पठाइरहेको हुन्छ यस प्रतियोगितामा। गत वर्ष हामीले टप 15 सम्म पुग्ने सफलता प्राप्त गऱ्यौँ र यो नेपालको लागि एकदमै गर्वको कुरा हो। लास्ट इयर मोनिका अधिकारी नेपालबाट जानुभएको थियो र उहाँले एकदमै राम्रो आफूलाई रिप्रेजेन्ट गर्नुभयो र टप 15 सम्म पुग्न सफल हुनुभयो र यो वर्ष म जाँदैछु र आफ्नो देशको झन्डा फहराउँदैछु।
मिस ग्लोब नेपालको फाइनल प्रतिस्पर्धा अघि सातै प्रदेशमा अडिसन सञ्चालन गरिएको थियो। ती अडिसनबाट छानिएका प्रतिस्पर्धीमध्ये 16 जना राष्ट्रिय फाइनलमा पुगेका थिए। तिनैमध्ये रिजुले उपाधि जित्नुभयो। विजेताका रूपमा उहाँले नगद 2 लाख रुपैयाँ पुरस्कार पनि प्राप्त गर्नुभएको छ, जुन चाहिँ अल्बेनिया भ्रमणका लागि टिकट र व्यवस्थापकीय खर्चमा प्रयोग हुनेछ। अल्बेनियामा अक्टोबर 15 मा हुने अन्तर्राष्ट्रिय फाइनलमा 50 भन्दा बढी देशका प्रतिनिधिहरू सहभागी हुनेछन्। अघिल्लो संस्करणमा नेपाल उत्कृष्ट 15 भित्र पर्न सफल भएको थियो भने यसपटक रिजुले अझ राम्रो स्थान दिलाउने लक्ष्यसहित तयारी गरिरहनु भएको छ।
हामीले एकदमै कडा मेहनत गरेर देशभरिबाट अडिसन्स भएको थियो। सो धेरैजना प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, सबै एकदमै डिजर्भिङ हुनुहुन्थ्यो र उहाँहरूको छेउमा उभिन पाउँदा पनि आफूलाई एकदमै गर्व भएको महसुस हुन्थ्यो र अन्त्यमा यसरी मिस ग्लोबमा मलाई छानिदिनु भयो जजेसहरूले र त्यति बेला एकदमै खुसी फिल भएको थियो।
उहाँले नेपाललाई चिनाउने उद्देश्यसहित सांस्कृतिक तथा प्राकृतिक सम्पदाको भिडियो प्रस्तुति तयार पारिरहनु भएको छ। साथै प्रतिस्पर्धामा आफ्नो आत्मविश्वास, व्यक्तित्व र सामाजिक दृष्टिकोणको उच्च प्रस्तुति दिने तयारीमा उहाँ जुट्नु भएको छ। मिस ग्लोब अन्तर्राष्ट्रिय उपाधि जित्ने प्रतियोगीले एक वर्षसम्म अल्बेनियामै बसेर मिस ग्लोबको टिमसँग विभिन्न अन्तर्राष्ट्रिय सौन्दर्य तथा सामाजिक कार्यक्रमहरूमा सहभागी हुने अवसर पाउनेछन् अनि विभिन्न देशका कार्यक्रमहरूमा गेस्ट अफ अनरको रूपमा निमन्त्रणा पनि पाइनेछ।
नेपालले कहिल्यै नगरेको कुराहरू चाहिँ आफूलाई गर्न पाए हुन्थ्यो भनेर चाहिँ एकदमै इच्छा हुँदो रहेछ। बच्चैदेखि त्यस्तै चाहना थियो। सो I hope जितौँ र जितिनौँ भने पनि त्यस्तो एकदमै स्याड हुने चाहिँ म त्यस्तो पर्सनालिटीको छुइनँ। म एकदमै खुसी हुन्छु मैले यहाँसम्म जान पाएँ, म त्यहाँ त्यो स्टेजमा पुग्नु नै मेरो लागि जित हो भनेर म फर्किनेछु। आफ्नो देशलाई राम्ररी प्रतिनिधित्व गरेर चिनाएर फर्किनेछु। र त्यस पछाडिको मेरो फर्दर फ्युचर प्लान्स चाहिँ म अहिले ब्याचलर्स भर्खरै सकिएको हो मेरो, मैले आफ्नो ब्याचलर्स केमिस्ट्रीमा गरेँ र मलाई मेरो मास्टर्स गर्न एकदमै बढी मन छ। इनअर्ग्यानिक केमिस्ट्रीमा मलाई मास्टर्स गर्न एकदमै धेरै इच्छा छ र सो म त्यही पर्स्यु गर्छु। र आगामी अरू पेजेन्ट्सहरूमा पार्टिसिपेट गर्ने कि नगर्ने भनेर सोध्नुहुन्छ मलाई पनि। I don't know, सायद म अहिले 22 वर्षको भएँ। म्याक्सिमम् एज लिमिट मिस वर्ल्डमा जाने 27, युनिभर्सको त एज लिमिट नै छैन अहिले, अरू पेजेन्टहरूको पनि 32सम्म एक्सटेन्ड गरिदिइरहनु भएको छ। सो भविष्यमा जे पनि हुनसक्छ। सो।
प्रतियोगिताको नेपाल अध्याय सनवर्वी इन्टरनेसनलले आयोजना गरेको थियो। रिजुले उपाधि जितेसँगै मोरङ र सम्पूर्ण पूर्वी नेपालको गौरव बढेको छ। अहिले रिजु नेपालको नाम र झण्डा विश्वमञ्चमा सम्मानका साथ फराकिलो पार्ने लक्ष्यसहित व्यस्त तयारीमा हुनुहुन्छ। अब सबैको ध्यान अल्बेनियाको रङ्गमञ्चमा रिजुको आत्मविश्वासी उपस्थितिमा केन्द्रित हुनेछ, जहाँ उहाँ नेपालको आवाज, रूप र आत्मा लिएर उभिनुहुनेछ। हाम्रो तर्फबाट पनि उहाँलाई विजयको हार्दिक मङ्गलमय शुभकामना।